ल्याऊ देश बचाउको आन्दोलनबाट फरार भएका दुर्गा प्रसाईलाई यति बेला नेपाल प्रहरीले ल्याएर जिल्ला परिसरमा राखिसकेको छ, थुनिसकेको छ हिरासतमा। र हामी आज तपाईहरूलाई दुर्गा प्रसाई नागरिक बचाउ अभियानका अध्यक्ष भनौँ अथवा मेडिकल व्यवसायी दुर्गा प्रसाईको नजिकको साथीभाइ दाजुभाइ के हो कसो हो तपाईहरूले कसरी बुझ्नुहुन्छ, विनय जङ बस्नेतसँग केही कुराकानी गरेर तपाईँहरूमा केही जानकारी दिने प्रयास गर्दैछौँ। तपाईँलाई नमस्कार विनय सर, किन निराश हुनुहुन्छ तपाईँ?
हजुर नमस्ते नमस्ते। साथीभाइले जहिले पनि लिएर आएर यस्तै यस्तै बेलामा फसाइदिन्छन्।
हजुर
म त किताब विमोचन गर्न गएको छु।
हजुर,
आज मेरो कथा पनि समेटिएको एउटा किताब हाम्रो रोहित भण्डारीले, राम्रो साहित्यकार हो होइन, किताबै खल्तीमै बोकेर आएको छु मैले, दिए पुग्छ, जति दियो आफैलाई पुग्छ भन्ने खालको यो सामाजिक सेवा गर्नेहरू धेरैजना व्यक्तिहरूको चाहिँ नि स्टोरीलाई समेटेर तयार बनाएर पुस्तक विमोचन गर्न गएको थिएँ।
विमोचन भइसक्यो यति बेला। हजुर, दिए पुग्छ। हजुर,
तपाईँहरू पनि आउनुभयो, खुसी लाग्यो, राम्रो भयो कार्यक्रम होइन। प्रमुख अतिथिहरू साहित्यकारहरू सबै आउनु भएको थियो। अब फेरि पनि साथीभाइले ल एउटा सानो कुराकानी गरौँ है भनेर भन्नुभयो, हस् भन्यो।
थिए।
अब त्यही भनौँ न, किताबको बारेमा कुराकानी होला, अब चाहिँ साहित्यको बारेमा कुराकानी होला, व्यवहारिक पेसाहरूको बारेमा, समाजसेवाको बारेमा कुराकानी होला, सडक मान्छेको कुराकानी होला भनेर भन्ठानेको। आज फरार भएका दुर्गा प्रसाईलाई आएर फेरि भनिदिनु भयो।
तर चर्चाको विषय त दुर्गा प्रसाई छन् नि त यति बेला केन्द्रित सबै जनताको ध्यान दुर्गा प्रसाई प्रति छ, त्यही भएर हामीले नि उहाँकै।
अनि मलाई अलिक निराश लाग्यो। त्यही त अब झट्टै सोधिहाल्नु, एकतिर सोचिरहेको थिएँ होइन, यो भन्नु पर्ला भनेर।
हजुर हजुर
तपाईँहरूले ठ्याक्क दुर्गा दाईको बारेमा कुराकानी गरिदिनु भयो। अब
हजुर हजुर।
मलाई ठिक छ, सबैले चिनेको मान्छे हो दुर्गा प्रसाई, निर्भीक मान्छे हो, निडर मान्छे हो।
दुर्गा प्रसाईलाई पक्राउ गरेकै दिन तपाईँको त्यो दिए पुग्छ, यो किताब विमोचन भयो, अलिकता असर गर्ला कि नगर्ला, के हो, के होला?
गर्दैन। राजनीति गर्ने व्यक्तिहरू राजनीति गर्दैछन्, सामाजिक अभियान गर्ने व्यक्तिहरू सामाजिक अभियानमै मस्त छन्, सडकमै घर व्यवहार गर्नेहरू घर व्यवहारमै छन्। तपाईँ आफ्नो पत्रकारिता पेसा गर्नेहरू पत्रकारिता पेसै गरिरहनु भएको छ। यो किताब
अब दिए पुग्छ भने जस्तै दुर्गा प्रसाईले दिन खोज्या चाहिँ के हो, सन्देश दिन के खोज्या हो, तपाईँलाई चाहिँ के लाग्छ?
दुर्गा प्रसाईले किन
दिन त दिए, हेर्नुहोस् मान्छे मरे 15 गते, त्यसपछि फरार भए कहाँ कहाँ इन्डियासम्म पुगेर रहेछन्।
हो, दुर्गा दाई म धेरैपल्ट दुर्गा दाईसँग भेटेको छु, व्यवहारिक लासको मलामी आउनु भएको छ।
हजुर
दाइलाई त्यो बेला पनि भन्थेँ म, दाइ सामाजिक काम भने बेग्लै हो दाइ, तपाईँलाई कस्तो फिल हो भनेको थिएँ मैले बेलुका घर पुगेपछि होइन।
हजुर
मैले आजसम्म पितृहरूको सपनै देखाएको थिइनँ बाबु होइन, पितृहरू जो मरेर गए उसको आफन्त इष्टमित्रहरू मलाई चाहिँ नि बेलुका फोन गर्दाखेरि चाहिँ जब लासको मलामी आउनु जानुभयो, म त 12 बजेतिर गएँ, राति 12 बजे घर पुगेँ। अनि साँझमा चाहिँ कतै घर गएको छैन भन्नुभयो, मलाई त एकदम आनन्द फिल हुँदो रहेछ यार मलामी गएर आएपछि भन्नुभयो। भोलिपल्ट बिहानै मलाई नै फोन गर्नुभयो,
ए
मलाई फोन गरेर लिएर आएर मैले जिन्दगीमा मेरा पितृ, मेरा रगतका नाता, मेरा आफन्त इष्टमित्र कति मरे, तर मैले आज मेरा पितृहरूको सपना देखेँ भन्नु, पितृको सपना
तपाईँको अनुहारमा स्याड दुःख छ, भित्रभित्र रुवाई जस्तो देखिन्छ। दुर्गा प्रसाईलाई समातेर त तपाईँ रुनु भएको होइन?
होइन। त्यो आफ्नो एउटा पाटो कुरा हो क्या। उनी त्यो सम्मको धार्मिक व्यक्ति पनि हो क्या।
ए
उनी भनौँ मलामी आउँदाखेरि उनले भने नि त, मलामी आएँ म, मैले मनदेखि नै त्यहाँ उनी दागबत्ती पनि दिएको थिएँ।
दुर्गा प्रसाईको बारे भन्नुमा धार्मिक व्यक्तित्व भने
अँ त उनी मलामी आएको भने मलामी आउँदाखेरि मैले आजसम्म मेरा रगतका नाता, मेरा आफन्त कति मरे मैले सपना देखाएको थिइनँ होइन।
हजुर
तर आज रात हिजो म मलामी गएर आएँ, फुल के अरे चढाएँ, दागबत्ती दिएँ, मैले राति सपनामा देखेँ, मेरा पितृहरूलाई सपनामा देखेँ, बाबु ठिक काम गरिस्, राम्रो गरिस् भनेर मलाई सपनामा स्याबासी दिनुभयो मेरा पितृहरू
ए थियो थियो त्यो भिडियोहरू सार्वजनिक भएको थियो, हामीले पनि देखेका थियौँ।
भनेर चाहिँ नि उनले मलाई भनेको थिए। भनेपछि त्यो तरिकाको सम्बन्ध हो भन्न खोजे हो।
हो
राजनीतिक उनको अभियानमा म झन् गएर हिँड्दिनँ होइन, घरमा दुई चारपल्ट गएको छु, उनका कुरा राम्रै लाग्थे, उनले गरिरहेको अभियान ठिकै थियो।
हजुर।
उनले योभन्दा अघिल्लो पटक मार्सी चामल भनेर निस्किँदाखेरि पनि उनले गरिरहेको कुराहरू ठिक लाग्थ्यो।
जतिचोटि जेल गए पनि नचेते किन होला के दुर्गा प्रसाई यति बेला? तपाईँलाई के भन्न चाहनुहुन्छ, यति बेला के जस्तो लागिरहेको?
चेत्ने नचेत्ने अब
जति जेल गए पनि चेत्दैनन् कि? कहिले राजा ल्याउनुपर्छ भन्छन्, कहिले 20 लाख मुनिको मान्छेको लोन मिना हुनुपर्छ भन्छन्, कहिले के भन्छन्, कहिले के भन्छन्।
उनले भनेको कुरो तपाईँलाई सही लाग्दैन र?
अब कहिले व्यवस्थै परिवर्तन गर्नुपर्छ पनि भन्छन्, कसरी बोल्नुहुन्छ कसरी?
त्यो त उनले भनेको कुरो तपाईँलाई सही लाग्दैन र भन्नु खोजेँ मैले।
हजुर,
उनले भनेको कुरो तपाईँलाई सही लाग्दैन र?
अब हामीले त के सही के बेसही भन्ने हामीले त दर्शकमाझ जनतामाझ राखिदिने हो उहाँका कुराहरू। जनता नै सर्वश्रेष्ठ भन्छन्, अब जनताले सही या गलत, अब सही भइदिएको भए किन आज पक्राउ गरेर थुन्थे त दुई हातमा हेर्नु त हटगडी भित्रभित्र कति रुवा होलान् दुर्गा प्रसाई, तर फोटोमा चाहिँ मुस्कान चाहिँ छुट्टै आएको छ है फेरि।
होइन, उनी हँसिलो मान्छे हुन्, हँसिला रसिला मान्छे हुन् दुर्गा दाई, दुर्गा प्रसाई। अब राजनीति भने यस्तै रहेछ, राजनीति त त्यही हो होइन। अब जसको पावर छ उसैले पेल्ने हो,
केपी ओलीलाई उहाँले बारम्बार आरोप लाउनुहुन्थ्यो, भात खान लागेको मान्छेलाई धर्मराजलाई बन्चरोले हानेपछि 14, 15, 16 वर्ष जेल गएको अहिलेको प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो।
हो नि, सबैले भन्छ
कि दुर्गा प्रसाईले त्यही सिके, मान्छे मार्नुपर्छ 8-10 वर्ष अथवा 2-4 चोटि 10-20 चोटि 50 चोटि जेल जानुपर्छ अनि मन्त्री प्रधानमन्त्री बन्न सकिन्छ अथवा यो व्यवस्था चेन्ज गर्न सकिन्छ भन्ने त्यो सिके हुन्।
होइन। अब मैले कसैको होइन, त्यो होइन, मैले तपाईँलाई म बारम्बार भन्छु नि, म 46 सालको आन्दोलन देखेको मान्छे, ढुङ्गै हाने हो 46 सालको आन्दोलनमा होइन, ढुङ्गै हान्न गएको त्यो बेला 10 क्लास पढ्थेँ म, 10 क्लासमा ठुलो भइसकेको थिएँ।
हजुर हजुर
46 सालको आन्दोलनमा विद्यार्थीको लागि, किसानको लागि चाहिँ नि, हाम्रो देशको लागि, जनताको लागि त्यो त गजब हुन्छ अरे। यो चाहिँ यो व्यवस्था परिवर्तन प्रजातन्त्र आयो भनेदेखि त गजब हुन्छ अरे, सबै हाम्रो लागि रहेछ, किसानको लागि पनि हो, शिक्षक, विद्यार्थी सब हामी नागरिकको लागि, जनताको लागि भनेर भन्दै ढुङ्गा हान्न गइयो।
ए
त्यो बेला विद्यार्थी थिएँ होइन, केही थाहा पाइएन। अनि न हाम्रो बाउ के अरे वडा अध्यक्ष नै भएनन्, हाम्रो बाउले ती नेताहरूले खाने जागिर पनि खान पाएनन्, बाउ त आफै चाहिँ मालेखाको सेसनमा लोकसेवा पास गरेर जागिर खाएको थिए, हाम्रो बाउ मन्त्री नै भएनन् होइन। अनि कसको बाउ मन्त्री भयो त भनेपछि जनताको छोराछोरी मरे, जनताको छोराछोरी त्यो बेला नै मरे, त्यो बेलामा पनि मरे, योभन्दा धेरै मरे। अस्ति 15 गते 2 जना 3 जना कति कति घाइते बिचरा, त्यो मृत आत्माप्रति एकदम श्रद्धाञ्जली छ।
हजुर
एकजना हाम्रो रजक भाइ होइन, एकजना एउटा गिर्जीबोलु भाइ। अब तर 46 सालमा योभन्दा बढी गाडा ठेल्दै गरेका मान्छे मरे, के अरे कलङ्कीमा फुटपाथमा चाहिँ नि सागसब्जी बेच्दै गरेका मान्छे मरे होइन, बाटा हिँड्दै गरेका बटुवा मरे, मरे धेरै मरे।
लु ठिक छ, मरे भन्दै गर्दा मरे।
सुन्नुहोस्, 46 आन्दोलनमा होइन, आन्दोलन भनेकै त्यहाँ मान्छेको खुट्टा भाँच्यो, तर नेता किन मर्दैनन्, नेताको टाउको किन फुट्दैन, नेतालाई किन गोली लाग्दैन, नेता भनेका त्यो लिडर कमान्डरलाई चाहिँ किन चाहिँ उनीहरू भाग्छन्, उनीहरू किन बच्छन्, उनीहरूको स्वास्नी छोरीछोरी किन बच्छन्, उनीहरूका छोरीछोरी कहाँ जान्छन्, अनि जनता किन मर्ने, एउटा पत्रकार क्यामेरा खिचेर बसेर मान्छेलाई के आगोमा किन सल्किनु पर्ने, अनि गर्नुपर्छ जनताको लागि, बुझ्यौ तिमीहरूका लागि यो क्रान्ति भनेर भन्ने मान्छेको टाउकै फुट्दैन बा, उनीहरूको खुट्टै भाँचिँदैन, उनीहरूको लुगै च्यातिँदैन, उनीहरूको लुगा धुलो पनि लाग्दैन। अनि जहिले पनि जनतालाई मात्र अगाडि बढाइदिएर चाहिँ भनौँ 46 सालदेखि होइन र पछि त्यसरी भोग्यो होइन।
अब 15 गते पनि हेर्नु दुर्गा प्रसाई मरेनन्, सोझा सादा जनता मरे।
अब को मरेनन्, को मरे, दुर्गा प्रसाई त त्यो
अब उनी पनि नेता जस्तै भए जस्तो लाग्यो हामीलाई।
नेता त सबै नेता यहाँ सबै नेता भएर बिग्रियो।
अब हेर्नु त यत्रा प्रहरी प्रशासनको अगाडि आँखा छलेर इन्डियासम्म पुग्न भ्याए।
तर दुर्गा दाइले भाग्न
आज 8-10 दिन, 10, 15, 10, 25, 25, 5, 30 भनेपछि 20 दिन पछाडि मात्र कहाँ कहाँ के के गर्न पर्ने सबै यताउति ठुलो सेटिङ मिलाउनुतिर इन्डिया गए जस्तो लाग्यो हामीलाई दुर्गा प्रसाई।
के के गरेर आए, कसो कसो गरेर आए, अब प्रहरीले अनुसन्धान गर्दैछ आज।
त्यो मिलाएर आए जस्तो छन्। तिमीहरूको डनहरूको नि डन हो म, नेताहरूको नि म नेता हो यताउति के के भन्नुहुन्थ्यो पहिला पहिला। अब इन्डियामै नेपाल गाजु गाबु पनि भन्थे, यस्तो नि सुन्यौ।
त्यो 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 उनले जे पनि भनिदिन्छन्। अब उनले भन्नुपर्ने कुरा चाहिँ के थियो भनेदेखि दुर्गा दाइले यो भिडियो त हेर्न पाउँछन् कि पाउँदैनन् होइन।
हजुर, भनेपछि उहाँ निक्लिने सम्भावना छैन।
अनि होइन अहिले तुरुन्तै आजको आज बेलुका त हेर्दैनन् नि त।
ए
अब 2-5 महिनापछि, अब 1-2 हप्तापछि उनले अब त्यहाँ के के छ सेटिङ टाकटुक मिलाएर अबदेखि बोल्ने नबोल्ने, हामीलाई समर्थन गर्ने नगर्ने, के के गर्ने कुरा हुन्छ होला, त्यसपछि हेर्ला अनि हस् हजुर अब भन्छन् होइन।
भोलि त 8-10 वर्ष पर्छन् भन्छन्। अब मान्छे मारे केस, राज्य विरुद्ध केस रे, अनि के के हो के के केस रे।
त्यसपछि यो अब अहिले आज पक्राउ परेका छन्, इन्डियामा सरेन्डर गरे रे, सरेन्डर गरेर अब इन्डिया र नेपालको सुपुर्दगी सन्धि हो,
हजुर यो इन्डियामा सरेन्डर, यो इन्डियामा चाहिँ पुलिसलाई समाऊ अनि नेपालमा बुझाउ भन्ने यो कस्तो अलिअलि बुझाइदिनु न।
समाउ बुझौ भने सुपुर्दगी सन्धि।
इन्डियामा चाहिँ
अब नेपालमा पनि त्यस्तो भएको मान्छेलाई इन्डियाको पुलिस आएर समात्न पाउँदैन, त्यो तपाईँले पनि बुझ्नुपर्ने हो पत्रकारले। अब नेपालको मान्छे पनि इन्डियामा गएर या प्रहरीले खोजिरहेको मान्छे इन्डियामा छ भनेदेखि नेपाली प्रहरी गएर च्याप्पै समात्न मिल्दैन।
ए मिल्दैन।
अनि त्यहाँ चाहिँ समातिदियो अथवा त्यहाँ उ गरिदियो भन्ने हो, अथवा सम्पर्कमा आयो भनेदेखि लिएर आएर नेपालमै ल्याइदियो भन्ने हो। उनलाई चाहिँ काँकरभिट्टाको छेउछाउबाट समात्या त आयो त पत्रिकामा, हिजो बेलुकासम्म प्रहरीले समातेकै छैन भनिरहेको थियो। किनकि प्रहरीले आधिकारिक रूपमा आफूले चाहिँ लिएर आफूले भनौँ इन्डियाको प्रहरीसँग बुझेर आफूले हतकडी लगाएर आफ्नो मातहतमा भइसकेपछि मात्रै पक्राउ पर्यो भन्न पाइयो नि त होइन। उनले हिजो बेलुका उनको चाहिँ नि सचिवालयदेखि लिएर उनको आफ्नै फेसबुक पेजमा पनि मैले सरेन्डर गरेँ भनेर चाहिँ आइसकेपछि पनि प्रहरीले त पक्राउ परेको छैन भनेर, किन नेपाल प्रहरीमा त पक्राउ परेको थिएन नि त। इन्डियामा गएर उनले सरेन्डर गरेछन्। त्यसपछिबाट इन्डियाले नेपालको प्रहरीले भन्यो ल हामी यहाँसम्म ल्याइदिन्छौँ भनेपछि काँकरभिट्टाबाट अनि यहाँ नेपालको प्रहरीलाई बुझाएपछि त अनि पक्राउ भन्न पाइयो।
राजा आउनुपर्छ या आउनु पर्दैन, ल्याउन सक्छन् या ल्याउन सक्दैनन्, तपाईँ के भन्नुहुन्छ?
होइन राजा होइन, मैले भन्न खोजिरहेको कुरो हो, यहाँ राजा नै आउनु पर्दैन, यो व्यवस्था पनि परिवर्तन हुनु पर्दैन, कि 46 सालभन्दा अगाडिकै दिन ठिक थिए होइन।
हजुर। ए पर्दैन। हजुर हजुर हजुर।
अब यहाँ अहिलेको दिनमा यो व्यवस्था फेर्छु भन्छ, एउटा कराउँछ, एउटा ऊ त्यो रहेछ। अस्ति 15 गते चाहिँ नि यो चाहिँ नि 15 गतेको चाहिँ त्यो आन्दोलन वितण्डा मचाउने को भने त त्यो कुरो चाहिँ बिबिसीमा बोल्ने रविन्द्र मिश्र रहेछ भन्ने प्रमाणित भयो भनेर कराउँछ होइन।
रविन्द्र।
अब आफू पदमा पुग्न, आफू सत्ता जोगाउन, त्यो दुई पाँचजनाको ताली यसो खानलाई हो भनिदिनलाई होइन, आफू चाहिँ बच्नलाई अनि अरू मान्छेलाई चाहिँ बाइपास गर्नलाई म मात्रै अगाडि बढिरहनु पऱ्यो, म मात्रै ठाउँमा बसिरहनु पऱ्यो भन्ने खालको होडबाजी नै राजनीति हो भनेर हाम्रो बाबुले भन्थे।
हजुर।
के पनि गर्नु पर्दैन, हेर्नुहोस्, के पनि गर्नु पर्दैन। यसमा हाम्रो दुर्गा प्रसादले नि त्यो धेरै चाहिँ नि के अरे उनको मागहरू थियो नि त, माग थियो, एजेन्डा के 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 थियो, त्यो मध्ये एउटा पनि अर्को थपिदिएको हुन्थ्यो अथवा अरू नयाँ आउँछ कोही।
हो, धेरै थियो।
अहिले हाम्रो हेमराज थापा, सोम शर्माहरू छन्, स्वतन्त्र, साँच्चीकै स्वतन्त्र जनता बनेर सडकमा कराइरहेछन् होइन। अब म पनि भनौँ न के अरे राजनीतिमा चासो राख्छु, कहिलेकाहीँ रगत उम्लिन्छ, कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ जिउमा काँडा उम्लिन्छ, गर्ने कि होइन। अब आफ्नो कर्म छ, कर्म गऱ्यो, त्यसैमा रमायो भनेर हिँड्ने मान्छे म। कहिलेकाहीँ चाहिँ मलाई यो अब नयाँ अभियन्ताहरूले अथवा दुर्गा दाइले पनि त्यो राख्यो भने क्या एउटा नारा ल्याउनु पऱ्यो क्या अब है।
के नारा भनिदिनुहोस् त, खुलाइदिनु नारा।
यो नारा एउटा नारा भनेको चाहिँ नि अब हेर, जसले जे गरिरहेछ नि एकदम इमान्दारीपूर्वक गर्ने, कर्मचारीले घुस नखाने, 10 बजी अफिस पुग्ने, 5 बजी आउने होइन।
ए
त्यो यातायात व्यवस्था विभाग, भूमि सुधार, विद्यार्थीले इमान्दारीपूर्वक पढिदिने, शिक्षकले इमान्दारीपूर्वक पढाइदिने, गाडी चालकले इमान्दारीपूर्वक गाडी चलाउने, पेसेन्जरले गाडी चालकसँग झगडा नगर्ने, लागेको पैसा तिर्ने, लागेको पैसा लिने, ट्याक्सी ड्राइभर पठाउवालाहरूले पनि त्यही अनुसारले इमान्दारी गर्ने, सडक बढाउने इमान्दारीपूर्वक 5 पैसा नखाइकन चाहिँ भनौँ न के अरे नियमानुसार गर्ने। यो सबैले आफ्नो आफ्नो ठाउँमा बसेर इमान्दारीपूर्वक घुस नखाइकन क्या, इमान्दारीपूर्वक म विद्यार्थी हुँ पढ्नुपर्छ, म शिक्षक हुँ पढाउनुपर्छ, म कर्मचारी हुँ काम गर्नुपर्छ, घुस खानु हुँदैन। अनि म जनता हुँ, मैले घुस दिनु हुँदैन। जनताले पनि घुस दिनु भएन नि त, ऊ जनताले दिएपछि पो उनीहरूले लिन्छ नि त होइन। मैले घुस दिनु, जनता पनि सचेत भएर मैले चाहिँ नि घुस खानिदिएर काम गराउनु हुँदैन। मेरो पाँचजनाभन्दा चाहिँ नि अगाडि नै पालो आउँछ भनेर अथवा मलाई 2-5 लाख रुपियाँ फाइदा हुन्छ भनेर चाहिँ मैले नचाहिने ठाउँमा सही गरिदिनु हुँदैन, मैले घुस दिनु पनि हुँदैन भन्ने खालको सचेत सबैमा आइदियो भनेदेखि न राजा चाहियो, न यो चाहियो, न ऊ पार्टी चाहियो, न ऊ पार्टी चाहियो, आनन्दसँग देश चल्छ होइन। सबैले त्यो गरौँ भन्ने गर्नु पऱ्यो क्या। त्यो अभियान चाहिँ नि कोही न कोही व्यक्तिले ल्याइदियोस् र सबै जनताले, नेताले, भनौँ न के अरे चाहिँ कर्मचारीले सबैले त्यही अनुसारले लागू गरिदिएर जनताले घुस नदिने, लिनुपर्ने घुस नदिने, आफ्नो जे जे पेसा छ इमान्दारीपूर्वक काम गर्ने। अनि किन राजा हो देश बचाउ भन्ने हिँड्नु पऱ्यो, सडक सडक कहाँ नाच्नु पऱ्यो। यी शिक्षकहरू किन आएर यहाँ चटक देखाइरहेछन्? एउटा जादु देखाउँछ, एउटा सडक कहाँ सुत्छ, एउटा उफ्रिन्छ, एउटा नाच्छ, एउटा चिच्याउँछ, धत् तेरी जिन्दगी। हामी हिँड्ने सर्वसाधारण त्यहाँ कति विद्यार्थी पढ्न गएको होलान्, कति विद्यार्थी पढेर आएका होलान्, अनि स्कुलमा पढाउने मास्टर र मास्टरनी हामी चाहिँ शिक्षक हौँ भन्छन्। त्यो शिक्षकहरूले त विद्यार्थीहरू बिचरा पढेर आएको होला, उनीहरूलाई घर जानु पऱ्यो होला, भोक लाग्यो होला, कोही पढ्न जानु लागेको होला, उनीहरू हामीले चाहिँ यसरी सडक जाम गरिदिँदाखेरि यिनीहरूलाई कति दुःख हुन्छ होला। भनौँ न कोही कर्मचारी होलान्, कोही के होलान्, हामीले जाम नगरिदिउँ भन्ने चेतना किन नआएको त्यो शिक्षकलाई होइन।
हजुर।
अनि फेरि भनौँ न यो देशभरिबाट आएछन् क्या यिनीहरू,
हजुर हजुर। अब भन्नुहोस्।
सुन्नु न, यो शिक्षकहरू देशभरिबाट आएछन्
छ।
होइन। अब त्यो शिक्षकहरू पनि कुन कुन जिल्लाबाट आएका छन्, उनीहरूको जिल्लामा जिल्ला शिक्षा समन्वय समितिको कार्यालय भन्ने हुन्छ, जिल्ला शिक्षा कार्यालय भन्ने हुन्छ, उनीहरू आफ्नै प्रदेशमा हुन्छ। त्यहाँ गएर आन्दोलन गरौँ नि यार। यो किन आन्दोलन गर्ने? माइती घर मात्रै किन देखायो होला काठमाडौँको, अनि माइती घरको चाहिँ नि बडा अलिकति माथि बानसुर मात्रै किन देखायो होला? हिँडै आएका छन्, कराएको छन्। हामी जनतालाई वाक्क भइसक्यो होइन। काम गरेर खान्छु भन्ने मान्छेले पनि काम गरेर खानु पाएको छैनन्, भारी बोक्छु भन्ने मान्छेले पनि भारी बोक्नु पाएनन्, गाडी चलाएर म चाहिँ हजुर एउटा पठाउ गर्छु काठमाडौँमा भाडा तिरेर पढेर बस्छु भन्ने मान्छेले पाएनन्, 3 घन्टा 4 घन्टा जाम, अनि गर्न खोजे के? यस्ता तरिकाले देशमा नयाँ चिज आउँछ, न नयाँ क्रान्ति आउँछ। अनि यस्ता दुर्गा प्रसाईहरू जन्मिरहन्छन्। यो दुर्गा प्रसाईलाई जेलमा छोडायो भनेदेखि अर्को 5जना दुर्गा प्रसाई जन्मिन्छन् त। अनि त्यो कसले जन्मायो त? दुर्गा प्रसाई, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ र चाहिँ नि के अरे गोपी हमाल जस्ता व्यक्तिहरू आज चाहिँ भनौँ त्योभन्दा स्वतन्त्र बसेर युवा रूपमा चाहिँ हाम्रो सोम शर्मा, के अरे हेमराज थापाहरू जस्ता व्यक्तिहरू किन सडकमा बसेर चाहिँ आफ्नो आवाज बोलाइरहेछन् त? सिस्टम माथि गरिदिनु पर्ने अभिभावक भनेका व्यक्तिहरूले, पदमा बसेका व्यक्तिहरूले राम्रोसँग सुशासनको तरिकाले काम नगरिदिएर नै त्यो भएन र।
दुर्गा प्रसाई त 9 बजेसम्म जाने भइहाल्यो नि विनय सर। अब 12 दिन, अरू बेला त 4 दिन 5 दिन हुन्थ्यो हेर्नुहोस् हिरासतको म्याद थप्ने भन्ने कुरा, एकैचोटि 12 दिन हान्ने त सरकारले ठोक्दै अदालतले।
होइन उनी मैले पनि भने हो, अथवा हामीले भनेर त के हुँदैन,
अब यसो विचार गर्दा 12 दिन 12 दिन गर्दै गर्दै धेरै नै हुन्छ कि हो सजाय त।
ठिक छ, अनुसन्धान हो, अनुसन्धान अब के के
बिचरा यति बेला दुर्गा प्रसाई एक्लो भए, राजा आऊ राजा आऊ भन्दै गर्दा
कहाँ भित्र धवल शमशेर छन्, हाम्रो रविन्द्र मिश्र छन्, अर्को सानो सानो त्यो भन्टे भन्टे गुरु हुनुहुन्छ, अर्को हाम्रो बिचरा चाहिँ मनोज सापकोटा बिचरा पत्रकारिता गरेर बसिरहेको मान्छे सँग पुगेर त्यहाँ गएर भनेर मनोज सापकोटा त्यसलाई शुद्ध समाचार लाग्थ्यो बिचरा।
राप्रपाले साथ देला दुर्गा प्रसाईलाई अब,
त्यो मनोजलाई पनि कति राम्रोसँग चिन्ने
अनि राप्रपाले साथ देला त अब दुर्गा प्रसाईलाई आन्दोलनमा बाटो आन्दोलनमा जालान् अब दुर्गा प्रसाईको निकाल्नलाई।
राप्रपा साथ दिने भए अस्ति 15 गतेको आन्दोलनमा राप्रपाले साथ दिएको भए त आइहाल्थ्यो नि। धवल शमशेर मान्छेहरूबाट समाते, धवल आए त्यहाँ हाम्रो
राजाले मतलब गरेनन् हेर्नुहोस्, बालेनले पठाएको चिठी नै लिगेनन्, जिम्मै लिगेनन्।
15 गतेको तपाईँले राप्रपाले साथ दिने कुरा गर्नुभयो, राप्रपाले साथ दिने भइदिएदेखि 15 गतेको जुन आन्दोलनमा राप्रपा आइहाल्यो।
अनि राजा चाहियो त दुर्गा प्रसाई एक्लोलाई चाहिँ एक्लोले कसरी ल्याउन सक्यो? अब उनी त गए जेलभित्र, फेरि हिरासतभित्र।
दुर्गाले एक्लो बनाउन खोजेको थिए, दुर्गा प्रसाईलाई बाइपास बनाउन खोजेको थिए, सफल भए। यति बुझिरहनु छ यसलाई।
ए कस्तो कस्तो?
दुर्गा प्रसाईलाई राप्रपाहरूले नै पङ्गु बनाइदिनु खोजेको थिए कि यो पागल हो, यो कराइरहन्छ, यसलाई सट्ट साइड कसरी लाउने भन्नु खोजेको थिए, साइड लगाइदियो।
ए ए मिलिमम मतलबमा भित्रभित्र प्लान।
त्यो नभए अस्ति 15 गतेको राजाको मुद्दा बोकेर हिँड्ने मान्छे चाहे त्यो भरिया होस्, चाहे त्यो जडाया होस्, चाहे त्यो ट्वाके होस्, चाहे पागल होस्, होइन, राजाको चाहिँ मुद्दा बोकेर हिँड्ने मान्छेले ए हो है राजा, हामी पनि राजा भनेर हिँडिरहेको छौँ त्यो भनेर भन्नु पर्दैन।
त्यहाँ आएको थिएनन् रविन्द्र मिश्रहरू, आएको थिएनन्? थिएनन्? कहाँबाट समात्यो उनीहरूलाई? के हो?
रविन्द्र मिश्र आयो, धवल शमशेर आयो त भने क्या, ज्ञानेन्द्र शाह आयो त,
अनि कहाँबाट समात्यो त उनीहरूलाई? आएनन्?
राजुना लिङ्गदेन आएन।
राजेन्द्र लिङ्गदेन आयो त, धवल शमशेर त जाउले खेल मेरो मामाहरूको टोली छ त्यहाँ, सबिन खड्काहरूको होइन, बिचरा मेरो मामाहरू हुन्।
आएनन्। ए ए
म पार्टी मैले भने नि, म लास्ट समाप्ति बेलासम्म पार्टीको झन्डै बोक्दिनँ भने अघि त्यहाँ रोहितले भनेको थियो
राजाले त बोलिदिनु पर्ने बिचरा, राजाले त ठिक छ भनेर त्यो राजा आऊ भने हाम्रै ऊ भनेर जिम्मा यसो लेखिदिएको भए त राजाले दुर्गा प्रसाई बच्थ्यो होला नि त भन्न खोजेको।
हजुर,
ज्ञानेन्द्र शाहले चिठी लेखिदिएर यताउति क्षतिपूर्तिहरू सब बेहोर्ने, त्यहाँ मान्छे मरेको परिवारलाई खुसी बनाउने न्याय दिनेलाई हामी दिन्छौँ ल म दिन्छु भनेर बोलिदिएको भए, शिरपाँच ज्ञानेन्द्रले दिन्छ भनेर भनिदिएको भए दुर्गा प्रसाई बिचरा फस्दैनन् होला नि त। फेरि दुर्गा प्रसाई हेर्नुहोस् त, तपाईँ रोगी छन् हेर्नु, क्यान्सर बिमारी छन् भन्ने कुरा छ। हामीलाई पनि दुःख लागेको छ, तर के गर्ने, उहाँले गलतै गरे भन्ने जस्तो नि बुझिन्छ यसो हेर्दा।
उनले गलत त्यो बेला पनि गरेका थिएनन्, अहिले पनि गरेका थिएनन् होइन। अब बिचरा देशकै लागि राम्रो होस् भनेर मैले एउटा नागरिक सानो बिचरो सानो दिमाग भएको मान्छेले बुझ्दैन कि।
ल देशको लागि लड्ने मान्छे किन जहिले नि एक्लो बन्छ त?
सुन्नु न, तपाईँ सुन्नु न, त्यो बेलामा तपाईँहरू कहाँ हुनुहुन्थ्यो, तपाईँहरूले त्यहाँ काठमाडौँतिर पत्रकारिता गर्दै हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
ल भन्नुहोस् न, देशको लागि लड्ने मान्छे एक्लो किन हुन्छ? हजुर हजुर
दुर्गा प्रसाईले केपी शर्मा ओली र प्रचण्डलाई आफ्नै घरमा बोलाएर मार्सी चामलको भात खाँदै थियो।
हो
त्यो बेलादेखि मार्सी चामल भनेर पनि भने उनलाई।
हजुर
अनि अस्ति म कहिलेकाहीँ यसो त्यहाँ त्यो गर्ने बेलामा यही टेबल हो कान्छा, यो ऐतिहासिक टेबल हो, यो यही टेबल यतापट्टि प्रचण्ड यतापट्टि केपी ओली बसेर खाएको त त्यहाँ बसेर छ कान्छा भनेर चाहिँ बिचरा भन्थे।
ए
यो मान्छेहरू पहिला हँसिला हँसिला रसिला, अब मनभित्र के छ कसो त बुझाएको छैन होइन। त्यो मान्छे चाहिँ रमाइलो लाग्छ क्या मलाई, रमाइलो मान्छे होइन लाग्छ, अनि यो मान्छे रमाइलो लाग्छ।
हो हो धेरैले मन पराउनु थालेका छन् आजकल प्रसाईलाई।
अनि उनले चाहिँ त्यो बेलामा मार्सी चामलको भात लिएर आएर खानिदिएर उनी पहिला माओवादीमा लागेछ। बिर्तामोडमा दुध बेच्दा बेच्दै भैँसी बाँधेर दुध बेच्दै बेच्दा गरे मान्छे होइन।
ए त्यस्तो
अब त्यही त बिर्तामोडमा कमसेकम काम त गरिरहेको छ नि, भैँसी त पालिरहेको छ नि।
हो किसान त बनेर रहेछन् नि।
भैँसी चाहिँ अलिकति भैँसी पालेर त्यस्तो बिर्तामोडमा लिएर आएर क्यानको दुध चाहिँ टक्क लिएर आएर चाहिँ बजार बजारमा बेच्ने गफसफ गर्ने साथीभाइसँग एउटा किसान त गरिरहेको छन्। त्यो गर्दै गरे मान्छे माओवादी आएछ, माओवादीतिर लागेछन्। अब लागे लागे माओवादीको सबै चिज हेऱ्यो होला, के गर्यो होला, फाइदा लिए लिएन त्यो उनले जानुन् अथवा पार्टीले जानुहोस् होइन। तर त्यसपछिबाट उनलाई त्योतिर रुष्ट भए के भए उनी एमालेमा गए हो।
एमालेमा
एमालेतिर पनि सबै चिज बुझे उनले, दायाँ बायाँ यताउति यताउति गरे, के के गरे, उनीहरूले त्यो पनि मन परेन, छोडे। उनी स्वतन्त्र नागरिक भएर चाहिँ नि त्यही त्यो भनौँ छिमेकीतिर यतिर हिँड्नु थाले, कता कता के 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 मेडिकल कलेजतिर बनाउनु थाले।
हजुर
लास्टमा उनलाई फेरि पनि के चिन्ता लाग्यो भनेदेखि होइन यार, त्यो नेताहरू मिल्नै पर्दो रहेछ, नेताहरूकै कारणले पार्टीकै कारणले मात्रै देश बन्दो रहेछ भन्ने सोच आएछ बुढालाई। भनेपछि के त अब भनेपछि यो एमाले र चाहिँ नि माओवादीलाई एकै ठाउँमा जोडाइदियो भनेदेखि त यी दुईजना मिलेका छैनन्, यी दुईजना मिल्यो भनेदेखि त देश त बन्ला नि त। अब त्यसो भए यी दुईजना मिलाइदिउँ नि त भन्ने बिर लागेका छन्। दुईजनालाई लिएर आएर घरमा राखेर भात खानिदिएर तिमीहरू दुईजना मिल, अब तिमीहरू पनि कम्युनिस्ट, तिमीहरू पनि कम्युनिस्ट होइन, तिमीहरू ए कम्युनिस्ट तिमीहरू बी कम्युनिस्ट भन्ने होइन, अब एकै धारका मान्छेहरू एकै माओ र सिटुङका चाहिँ गरेर बसिरहेको यिनीहरू कम्युनिस्ट कम्युनिस्ट एक भएन। अनि त्यसपछिबाट तिमीहरू ठुलो पार्टी बन्छौ, त्यसपछिबाट देशको जनताले त एउटा केही त एउटा होला नि त, एउटा तिमीहरू मिल्यौ भनेदेखि तिमीहरू झगडा गर्दाखेरि जनता बिग्रिए, जनता विदेशी, जनताले मार परे एकदम भयो। त्यही भएर तिमीहरू दुईजना मिल, चट्ट मिलेर चाहिँ देशलाई राम्रो बनाऊ होइन, राम्रो गर भनेर ल्याएर भात खाने जनता भविष्य बनाओस्, देश राम्रो बनाओस्, विकास होस्, बाटोघाटो शिक्षा स्वास्थ्य बत्ती बिजुली बनाओस्, दुई चारवटा स्वास्थ्य चौकी बनाओस्, दुई चारवटा अस्पताल बनाओस्, आऊ नि त मिल भनेर घर ल्याएर भात खाँदैछन्।
जनता भविष्य बनाऊ
दुईजना त मिले, मिलेपछि पनि ताल त्यही देख्यो।
मिले
दुईजनालाई मिलाउनुमा त के अरे त्यो दुर्गा प्रसाईको धेरै ठुलो हात हो, छ होइन हो भन्नु भएन।
छ हो, त्यो होइन भने मिलेन।
अब राजनीतिक विश्लेषण गर्ने मान्छेले गएर सोध्नुहोस् हो होइन, अहिले आएर चाहिँ होइन भन्लान् कोही झोले नैहरूले, अब झोले भन्ने चलन छ अहिले त, तर वास्तवमा हो उनले लिएर आएर मिलाइदियो घरमा राखेर होइन, र सहज वातावरण बनाइदियो होइन। भनेपछि त्यो गरिदिए मान्छे पछिबाट ताल त्यही देखियो, हुँदै भएन भनेपछि फेरि आफ्नो अभियानतिर हिँड्यो भने अब राजा ल आऊ राजा आओ अब जाऊँ, त्यसपछि अब तिमी नायक त नहुने रहेछ अब होइन, ल अब त्यो जे राजा हो त्यही राजा हो, यी सबैजना राजा भयो।
नागरिक बचाउ अभियान
यस्तो मिलाउन खोज्दाखेरि यस्तो गरिदिँदाखेरि त्यो गरिदिँदाखेरि मैले मेरो हेलिकप्टरमा हालेर लगेँ, कहाँ कहाँ लगेँ, कहाँ कहाँ गरेँ, के अरे चाहिँ त्यत्रो पैसा खर्च गरेँ, अनेक गरेँ होइन। मैले पनि त्यत्रा जङ्गल के अरे चाहिँ के अरे बिर्तामोडका सोसाइटीका जग्गा चाहिँ नि ब्याङ्कमा धितो राखेर त्यो लोन ल्याएको त हो नि, त्यत्तिकै चाहिँ के अरे चाहिँ नि मुखा भएर लोन त दिँदैन होइन।
दिँदैन।
उनले त्योभन्दा बढी जग्गा भनौँ न त्यो माइधारदेखिको बिर्तामोडसम्मको जग्गा छन् तिनका, त्यहाँका गिरी सबै उनका चाहिँ नि के अरे खतरा खतरा हुन् होइन।
ए हजुर
उनको गिरी भने हाम्रो चाहिँ नि दुर्गा प्रसाईको ससुराली होइन, त्यो ससुरालीको दुईवटा छोरी, दुईवटा छोरीको एउटा छोरी त बिहा गरिहाल्यो, अर्को सँगै राखेर अनेक गरेर उनले त्यो जग्गा धितो राखेर लिएको पैसा हो नि त। त्यही पैसा लोन लिएर उनले लोन पनि तिर्दै, ब्याज पनि तिर्दै, अस्पताल पनि खोल्दै अनेक आफ्नो व्यवसाय गरे पैसाले कहाँ लगे, हेलिकप्टर चढाए, अनेक गरे, पैसा खर्च गरे, पार्टीलाई खर्च गरे, अनेक गरे, मिल जनतालाई राम्रो गर भन्दाखेरि नि सार नलागिसकेपछि अनि उनी राजा, अब राजा अन्त भएन, यी सबै राजा भने बरु एउटै राजा हो भनेर हिँडेर छन् उनी होइन। उनले आजभन्दा 2-3 वर्ष अगाडि पनि त उतै के अरे मेचीको खना लगेर राजालाई बोलाएर परिवार उडाएकै हुन् होइन। त्यसपछिबाट उनी, त्यसपछिबाट ताते अब राजाको माहौल, त्यसपछिबाट राजाको माहौल तताउनु पनि उनी नै हुन्, उनी नै हुन्।
ए हो
हामी राजा समर्थक पार्टी हल चिन्ह हो भनेर मात्रै बसेर कहाँ हुन्छ र, माहौल तताइदिने मान्छे त के अरे दुर्गा हो नि त।
हुँदैन पर्छ नै हो।
अनि अस्ति त्यत्रो गरे, अनेक गरे, राजा कहाँ गए, दुर्गा प्रसाईको घरको आँगनमै चाहिँ गरेर चाहिँ रविन्द्र मिश्र, धवल शमशेर अनि त्यसपछि राजेन्द्र लिङ्गदेनहरू जस्ता व्यक्तिहरू उसकै आँगना हात मिलाएर चाहिँ मिडियामा चाहिँ के अरे फोटो खिचेर आएको, भिडियो बाहिरै आयो,
घरमै गए
भिडियो बाहिर आएको थियो त होइन।
हो र।
यो चाहिँ यो 15 गतेको आन्दोलनभन्दा अगाडि त्यहाँ अब भनौँ न उसलाई चाहिँ भनौँ न के अरे राजाले कमान्डर बनाइदिए दमनाथ ढुङ्गाना उसलाई, त्यसभन्दा 3-4 दिन 5-7 दिन अगाडिको कुरो हो।
ए
त्यो घरमै पनि छलफल होला के होला, छलफल त छलफल रहेछ, के अरे ऊ बस त्यहाँ कमान्डर गर भनेर भने हुन् कि के गरून्। अब आएर उनलाई चाहिँ 15 गतेको दिन उनलाई एक्लो बनाए,
एक्लो भए बिचरा अहिले पर्यो वज्रपात,
एक्लो बनाए त पत्रपात त किन पर्छ भने यार,
रुनु र हाँस्नु भयो उनलाई अहिले प्रसाईको।
देश दुर्गा प्रसाईको मात्रै पनि होइन, देश तपाईँको मात्रै पनि होइन, देश मेरो मात्रै पनि होइन, देश यी नेताहरूको मात्रै पनि होइन, देश हामी नेपालीको हो होइन। अब वज्रपात उनले त कमसेकम ल एउटा केही व्यवस्था पुरानै व्यवस्था भइरह्यो, त्यसले पो नमिले हो कि राजा एक फेरि आइदियो नि त, राजा आएर के नै फरक पर्छ र, राष्ट्रपतिको ठाउँमा राजा हुन्छ, दल त्यही हो, चुनाव त्यसै गरी हुने हो होइन, राजा त्यो आउनु त, त्यसपछिबाट के अलिकति डर हुन्छ होइन, देशको माया भएको राजा हुन्छ आउनु त भन्ने अवधारणा उनीहरूलाई लाग्यो, उनले राजा हो भन्दै होइन।
ल ठिक छ, हेरौँ अदालतले राज्यले निष्पक्ष छानबिन गरेर दोषी हो या होइन छुट्याएर, हुन त उहाँले गोली हाने देखेको छैन, उहाँले हानेको केही पनि देखेको छैन। त्यहाँ अब आन्दोलनकारी र तपाईँको प्रहरी प्रशासन मुठभेड भयो।
यसो गरौँ, यसो गरौँ, यसो गरौँ, म फेरि 46 सालतिरै जान्छु। 46 सालको जनआन्दोलनको कमान्डर गणेशमान थिए, बुझ्नुभयो?
कस्तो कस्तो गणेशमान सुनेको छु,
गणेशमान के, गणेशमान त थाहा छ तपाईँलाई होइन, हामीले देखेको सङ्गत गरे मान्छे हो गणेशमान सिंह, पिएल सिंहको बाउ, अहिले प्रकाशमान सिंहको बाउ होइन, उनका छोराछोरी हेर्नु अहिले फेरि उसमा छन्, यहीँ नै के अरे त्यो चाक्सीबारीमा छ।
गणेशमान श्रेष्ठ भन्ने हो, सिंह सिंह उनी काङ्ग्रेसको भने जस्तो लागेको थियो होइन?
नेपाली काङ्ग्रेसको वयोवृद्ध शीर्ष नेता पनि भन्छन् उनलाई। त्यो बेलामा चाहिँ नि त्यो 46 सालको आन्दोलन जुन आन्दोलन भयो पञ्चायत ढालेर राजतन्त्र ढालेर चाहिँ के अरे प्रजातन्त्र ल्याउने आन्दोलन भयो, ठुलो आन्दोलन भयो। त्यो आन्दोलनको कमान्डर चाहिँ नि गणेशमान,
गणेशमा।
हेर्नुहोस् है।
हजुर
त्यसपछिबाट उनको नेतृत्वमा त्यहाँ हाम्रो के अरे मदन भण्डारी, केपी ओली जस्ता व्यक्तिहरू त्यो हुन्छ नि, अब काङ्ग्रेसभित्रका पनि हाम्रो गिरिजा सिरिजा चाहिँ नि के अरे मनमोहन सनमोहनहरू, दयामायाहरू होइन, भट्टराईहरू थिए। तर कमान्डर चाहिँ नि
हजुर।
गणेश
गणेशमान सिंह। त्यो बेलामा मान्छे मरे, घर बत्ती, आगो लाग्यो। अब त्यसको जिम्मा गणेशमानले मारे भन्नु मिल्यो त? सुन्नु है, खै त्यो बेला हामी सुनेनौँ, सुन्नु न सुन्नु, त्यो बेला त हामीले सुनेनौँ।
मिलेन, मिल्न त।
हाम्रै बाउहरू, हाम्रै काकाहरू त्यो बेलामा 46 सालको आन्दोलन देख्ने कतिपय बा दाईहरू काकाहरू अहिले पनि जीवितै छन्, आमाहरू होइन। अब आन्दोलन भयो, आन्दोलन भनेकै मुठभेड हुन्छ। मुठभेडमा भनौँ न बिचरा त्यो प्रहरीहरूलाई त दोष छैन, बिचरा उनीहरूले पनि एउटा भनौँ न देशको चाहिँ पालना गर्नुपर्ने निर्देशन होइन। त्यो बेलाको चाहिँ नि त्यत्रा मान्छे मरे, 62-63को के अरे त्यो कमान्डर प्रचण्ड होइन त,
प्रचण्ड गिरिजा
त्यो बेला मान्छे मरेन।
मरे।
त्यो बेला मरे मान्छेको चाहिँ तैँले मान्छे मारेर ज्यान मारा हो भने थुन्ने लगेर 5000 त मैले हो हजुर, अर्को जिम्मा दिनु भनेकै हुन् भनेको छन्, बेला बेला भन्छन् बुढाले होइन, मुखैले भनेको छन्। तर उनी नेता हुन् नि त। उनले सुन्नु न, प्रचण्डले नेकपा माओवादीको शीर्ष नेता, म त खतरा मास्टर माइन्ड भन्छु उनलाई, खतरा एउटा साँच्चीकै राजनीति गर्नकै लागि जन्मिएको हो भनेर भन्ने खालको व्यक्ति एउटा केपी ओली प्रचण्ड हुन् होइन।
त्यसो राज्य विरुद्ध लागे यो।
अब त्यत्रो भयो, आन्दोलन भयो, अनेक भयो होइन, त्यत्रा चाहिँ मान्छेहरू मरे होइन, 62-63को आन्दोलन भयो होइन। अब चाहिँ लगेर के यो सबै घर जलेको, पुल भत्काएको, के अरे मान्छे मारेको, स्कुल पड्काएको, ब्याङ्क लुटेको, यसको सबै चाहिँ नि त्यो बेलाको कमान्डर भएको नाताले अब चाहिँ प्रचण्ड हुन् दोषी भनेर प्रचण्डलाई के अरे जेलमा हालिदियो नि त।
मिलेन, मिलेन त्यसो।
अनि अस्ति पनि राजदरबारमा गएर दमनदास ढुङ्गानालाई लिएर आएर राखेर दुईजना गएर भित्र गएर आधा एक घन्टा कुरा गरेपछि ल अबको चाहिँ नि यो 15 गते हुने भनेको चाहिँ नि राजाको कार्यक्रममा तिमीहरू अगाडि बढ नि त भनेर उनीहरूको छलफल भएछ राजदरबारभित्र होइन।
हजुर।
अब उनीहरूले त्यो लिएर आए 15 गते अब आन्दोलन भयो त्यहाँ, अब होला त कसो होला होइन, मैले आदर के अरे गरेको मेरो प्यारो भाइ ज्ञान साई निस्केला र कफन बाँधेर ल भनेर चाहिँ कफन बाँधेर ज्ञान निस्केला त राजनीतिक पनि निस्केलान्, युवाहरू ढक्क अगाडि बढ्लान्, रगत उम्लिएको थियो, हामी पनि जानुपर्छ, यो फेरि देश त रूपान्तरण गर्ने रे, दुर्गा प्रसाई एक्टिभ छन्, उनी थिमबाट निस्किन्छन्, यता हाम्रो ज्ञानेन्द्र भाइ इमाडोलबाट निस्किन्छ, म टिकाथलीबाट निस्किन्छु, अरू साथीभाइ जाउलाखेलबाट कोही कताबाट कोही लैनचौरबाट आउँछन्, अब त होला त भनेर चाहिँ नि ल दुर्गा आए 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 5 लाख मान्छे भन्थे, दायाँ बायाँ भन्थे, त्यहाँ लाइभ गरेर अहिले आँगनतिरबाट दुर्गा दाईको त्योबाट कसले त्यहाँ 25-30 जना मान्छे त्यता छन्, यता आउँदाखेरि त यहीँ चाहिँ नि कुनै त्यहाँ सान्थिमी त्यो जडीबुटी आउँदा नआउँदै यतिर बन्दुक चल्न थालिसक्यो, यतातिर चाहिँ टियर ग्यास हान्न थालिसके, दायाँ बायाँ भयो।
कोही पनि आइदिएन। कोही पनि आएन।
अनि त्यो मासमा खोज्छु म राजाको प्योर राजा भन्ने मान्छेहरू त राजेन्द्र लिङ्गदेन दाई खोइ त राजेन्द्र दाई छैनन्, राजा हामी ल्याउँछौँ राजा भनेर भाइ कराउँथ्यो मान्ने ज्ञान साई, देखिँदैन भिडमा कता छ त भन्छु।
छैन, छैन।
अनि दुर्गा एक्लै हिँडेछन् बिचरा होइन, एक्लै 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 हिँडिरहेछन् दुर्गा।
फेरि काहीँ काहीँ चाहिँ फेरि राप्रपाले सभा गर्दै राजा चाहियो भन्छ फेरि।
15 गते म लाइभमा हेरिरहेको छु, म यहाँ थिइनँ त्यो बेलामा, म हाम्रो चाहिँ नि यो व्यवहारिक लासकै शाखा नवलपुरमा म त्यता थिएँ, लाइभ हेरिरहेको छु, होला त नि त केटाहरूले गर्छन् है, ल्यायो धौल पनि आउँछन्, ज्ञानेन्द्र आउँछ, दुईजना गजब भए पुगेको उताबाट चाहिँ नि आउँछन् भनेपछि त्यहाँ दायाँ बायाँ होला, कमल थापा पुराना पुराना राप्रपाका नेताहरू लोकेन्द्र बहादुर चन्द कुनै के त्यो के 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 भन्ने थिए, खै त ती होइन आउँछन्।
कमल थापा आउलान् होइन, ज्ञानेन्द्र शाही आउ।
अब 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 ल्याए यिनीहरूले गए, दुर्गाले लिड गर्छ, दुर्गालाई कमान्डर बनाएकै मन पराएको छ तिनीहरूलाई, ल्याउनु सक्छ।
हजुर।
त्यही बेला भन्ने हुन्थ्यो नि दुर्गा तँलाई कमान्डर राजाले बनाइहाल्नु मन परेको छैन, हामी आउँदैनौँ तँ जे गर्छस् गर भन्ने हुन्थेन।
हुन्थ्यो।
अनि दुर्गालाई बाइपास गरेर हेर्नुहोस् त अहिले बिचरा एक्लो बनायो नि, गाँठ बी गुमाना बेकुब बी बन्ना, दुर्गालाई मुर्गै बनाइदिए होइन।
बनाना।
दुर्गालाई यही चिज पनि कहिलेकाहीँ यो बेला भनेको सुनेको थिएँ म के अरे मलाई ट्रोल बनाए, दुर्गा मुर्गा हो, दुर्गा मुर्गा हो भनेर भन्छ, दुर्गालाई मुर्गै बनायो। हिजो फर्स्टमा ज्ञान साईको अभियानमा हिँड्ने एकफेरि ज्ञानसँग फोटो खिच्न लगाइदिनु न दिन दाई भनेर भन्नेहरू दुर्गा दाईको पछि पछि देख्छु क्या म अहिले। तिनीहरूको नारी छैन हो नि त मैले। यिनीहरूलाई साथ लिएर दुर्गा दाईले के गर्छन् जिन्दगीमा यार भन्यो भनेदेखि दुर्गा दाई सुन्दैन
सुन्दैनन्, सुन्नुहुन्न उहाँले।
होइन। त्यस्तालाई यी जता जता मादल बज्यो त्यतै त्यतै नाच्न जान पल्केका जहाँ जहाँ कुखुरा गरेर आयो टिभी जाने गरेर चाहिँ के अरे त्यो झम्झिन जान पल्केकाहरूले हिजो त्यो बेलामा हाम्रो ज्ञान छ, त्यो बेलामा ज्ञान खतरा अभियन्ता हो, साथ हाम्रो थियो, सँगै हुन्थ्यो होइन। त्यो बेलामा चाहिँ एउटा फटिकेसन मान्छे गर्न खान्छ सिसी विरोध खाँदैन भन्नेहरू त्यो जहाँ जहाँ चाहिँ नि मास्क दिएको टिटी चाहिँ हाम्रो भएर हिन्दी सबै दुर्गा पछि दिन्छु। दिक्क लाग्छ क्या मलाई, दिक्क लाग्छ होइन। त्यो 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 हुन्छ नि त। अनि के अरे चाहिँ के अरे त्यो पछि दुर्गा दाइ यसो ताली बजाइदिएपछि दङ पर्दो रहेछन्। अनि हजुर त्यहाँ 2 लाख, त्यहाँ 1 लाख, भात खानलाई त्यहाँ गर्नलाई त्यो गर्नलाई एउटा छ फेरि अर्कोमा पूर्व छाने कि के भन्नेमा अस्ति कहाँलाई पैसा लाग्छ। यी पैसामा बिक्ने, पैसाको लागि आएका हुन् क्या त्यहाँ। आधीभन्दा बढी, अझ आधीभन्दा बढी 75% मान्छे दुर्गाको आँगनमा, दुर्गाको वरिपरि पैसाको लागि दुर्गालाई मुर्गै बनाएको
पैसाकै लागि गएको थिएँ, मर्गै बनाए, लास्टमा एक्लै पारेर पनि छोडिदिए।
एक्लै भयो होइन, एक्लै त भएको छैन नि।
ल ठिक छ, आगामी दिनमा विनय सर होइन के हुन्छ कसो हुन्छ।
अनि उसलाई माया गर्ने, उनले भन्छन् नि घर घर दुर्गा, हर हर दुर्गा। अब अहिले त यस्तो छ, अब अहिले त के भन्यो भनेदेखि यो त मेरो नितान्त व्यक्तिगत कुराहरू हो, यसमा प्रहरी प्रशासन ठुला बडा व्यक्तिहरूलाई कुनै दलका नेताहरूसँग मेरो केही छैन। मैले भनेँ नि अघि त्यहाँ त्यो के अरे किताब विमोचन गर्दाखेरि रोहितले भन्दै थियो होइन, जबसम्म म लास छोइरहन्छु, लास बोकिरहन्छु, म कुनै पार्टीको झन्डै बोक्दिनँ होइन। जबसम्म म कुनै पार्टीको झन्डा बोक्न थाल्छु अनि त्यसपछिबाट लासै बोक्दिनँ म चाहिँ त्यो सिद्धान्त। नेपाली भएपछि समर्थन त ठिकको समर्थन त गर्नु पऱ्यो, आफूलाई ठिक लागेको चिजलाई यो मान्छेले ठिक ठिक छ है त भन्नु पऱ्यो, उसले गलत गरेर मान्छेले यहाँनिर त गलत भएको हो त्यो भन्नु पऱ्यो। यहाँ त अहिले गलतलाई पनि गलत भन्ने भनेदेखि थुनिदिइहाल्ने, ठिकलाई ठिक भनेर फेसबुकमा लेख्यो भनेदेखि फेसबुकमा लेख्ने भनेर थुनिदिइहाल्ने।
ल आगामी दिनमा
मलाई अचम्म लाग्छ, सुन्नु न, सुन्नु, सामाजिक सञ्जालले तपाईँहरू जस्ता मिडियाको कारणले अनि सामाजिक सञ्जालले आफ्नो राजनीति टिकाइरहेका मान्छेहरू बेला बेला धाक लगाएको सुन्छु म। म फेसबुक बन्द गरिदिन्छु, म टिकटक बन्द गरिदिन्छु, म युट्युब बन्द गरिदिन्छु, अब सामाजिक सञ्जालै बन्द गरिदिन्छु। सामाजिक सञ्जाल युट्युब तपाईँहरू जस्तै टिकटक अथवा तपाईँहरू जस्तै सामाजिक सञ्जाल चाहिँ भनौँ न चाहिँ उ गरिदिने, तपाईँहरू जस्तै सामाजिक सञ्जालको कारणले गर्दाखेरि राजनीति टिकाइरहे, राजनीतिमा टिकिरहेका आफ्नो अस्तित्व जमाएको बसिरहेका व्यक्तिहरू बेला बेला धाक लाउँछन्, सामाजिक सञ्जाल बन्द गरिदिन्छु माया भनेर। होस् त बन्द होस् त, कोही पनि यहाँ कसैको राजनीति टिक्नेवाला छैन। अनि त्यसपछि त्यो भएर चाहिँ आफू जहाँ टेकिया छ त्यो धरातल चाहिँ बिर्सिनु हुँदैन। अनि म चाहिँ सत्यलाई सत्य हो भन्ने होइन, आफ्नो काम गर्ने होइन। झन्डा मैले भने नि लास बोक्ने बेलासम्म कुनै पार्टीको झन्डा बोकिँदैन, जब कुनै पार्टीको झन्डा बोक्न थाल्छु नि अनि त्यसपछि लासै बोकिँदैन। हेर्नुहोस्, त्यही भएर ठिकलाई ठिक भन्न पाउनु पऱ्यो, बेठिकलाई बेठिक भन्न पाउनु पऱ्यो, देखाएको कुरो सहीलाई सही हो भन्न पाउनु पऱ्यो, त्यसले गरिरहेको कुरो त्यतिसम्म त ठिक छ है भन्न पाउनु पऱ्यो। अनि दुर्गा प्रसाईले बोलिरहेको कुरा ठिक थियो, ब्याजको कुरा ठिक थियो, मिटर ब्याजको कुरा ठिक थियो, त्यो गलत व्यक्तिहरूलाई भनौँ न पछि लाएर हिँडिरहेको थियो, त्यो चाहिँ गलत थियो, त्यो गर्दा गलतै हो भन्थेँ होइन। एउटा नागरिकको हिसाबले कहिलेकाहीँ भेट हुन्थ्यो दाइसँग, कहिलेकाहीँ लासकै मलामी आउँथ्यो, भेट हुन्थ्यो हो। है केटा के छ है, बाबु के छ मन पर्ने क्या, म घ्रङ्ग त्यो जङ्गी त्यो बोली नै मन पर्ने तिनको होइन, डन पाराको होइन, त्यो निर्भीक हो क्या उनको, त्यो एकदम निर्भीक त्यो बोली आउँछ नि। तर लास्ट आवरमा आएर त्यत्रो विध्वंस भइसकेपछि पनि उनको कानबाट गोली गयो भने के के गयो भने सात फुटहरू माथि के अरे कौसीमा राखेको छ भन्ने पछि होइन भन्दा भन्ने पनि धेरै भिडियोहरू आइसके, हात हातमै छ सबैको चाहिँ होइन, त्यो हो कि क्या भने जस्तो पनि भइसक्यो। घर आगो लाग्यो, यो भयो घरमा सुन्नु न, तर
ल तपाईँको कुराबाट हामीले बुझ्यौँ, जनताहरूले पनि बुझेकै होलान्, यो सही छैन, राज्यले निष्पक्ष छानबिन गरोस्, उहाँलाई छोड्ने अथवा निर्दोष हो या दोषी के हो छुट्याउला आगामी दिनमा थाहा नै हुनेछ।
त्यो त भइहाल्छ नि, त्यो त बिस्तारै हुन्छ। तर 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 भन्छु म, तर अहिलेको लागि तपाईँ बिदा भनेर भन्न आउनु भयो, तर चाहिँ अहिलेको लागि के भन्न चाहन्छु भनेदेखि दुर्गा दाई त्यसरी भाग्नु जानु नहुन्थ्यो, नहुन्थ्यो।
अहिलेको लागि हजुर, तर भाग्न नहुने थियो। ए
त्यो मैले अघि नै भन्नुपर्ने कुराले कता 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 मोडिरहेको भएर चाहिँ नि त्यो भयो होइन। दुर्गा दाई त्यसरी चाहिँ नि इन्डियातिर गएर म नेपालमै छु, म 24 घन्टामा आउँछु, म कतै गएको छैन भनेर चाहिँ मैले भनिरहेको थिएँ। अनि त्यसरी चाहिँ नि फुत्त कतै गइदिनु नहुन्थ्यो।
केही न केही प्लान रचेर आछन् अझ उहाँले
हो त, ऊ भन्थ्यो नि त बाघ पछाडि दुई कदम हट्छ किन अनि अगाडि झम्टिनलाई हो भने पनि उनी भन्छन्, फेरि भनेको कुरो कता कता पुऱ्याइदिन्छन् पनि फेरि तिनले होइन।
भन्छन्।
त्यो भएर दुर्गा दाई एउटा भएको बिग्रेको के भनेदेखि नि, सुन्नु सुन्नु न सुन्नु,
यसो विचार गर्दा शङ्का गर्दा त इन्डियाबाट चलेको जस्तो देखिएन दुर्गा प्रसाई।
इन्डियाबाट चल्ने चल्छ भने त्यो त्यस्तो मलाई केही पनि लाग्दैन होइन।
अब
कोही हाम्रो गाउँमा पनि सुन्नु न सुन्नु सुन्नु न, हाम्रो गाउँमा पनि के छ भने वारी गाउँ र पाली गाउँ छ, बिचमा ढुङ्गे खोलो भन्ने छ, सानो खोलो छ, उतापट्टि ललितपुर छ, यतापट्टि भक्तपुर छ होइन।
होइन, यहीँ गिरफ्तार हो, त्यही 15 गते नै दिएको भए भइहाल्थ्यो नि त।
ललितपुरको मान्छे कतै कतै घुम्न जाऊँ त चिया खान जाऊँ भनेपछि फुत्त यसो खोलो तरेपछि भक्तपुरको मान्छे ललितपुरमा चिया खान आउँछ। बालकोट त के अरे भक्तपुर हो नि त, हाम्रो चाँगथली टिकाथली भएर के अरे त्यो ललितपुर हो। हामी पनि कहिले काहीँ चिया खान जाउँ, बाटै त्यही पर्छ, फुत्त यसो त्यो तुन किन्न, के अरे त्यो चिनी किन्न, चियापत्ती किन्न, साग किन्न पनि आउने बालकोटै हो।
खोलो तरेपछि के अरे त्यो भक्तपुरको ललितपुर आयो, एउटा खोलो तरेपछि ललितपुर त्यहाँदेखि भक्तपुर आयो।
ल अन्तिममा दुई शब्द राखिदिनुहोस्, हाम्रो घडीको नेटो काटिसकेको छ, घडीको सुई फन भन्दै घुमेर टुङ्गिसकेको छ।
सुन्नु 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 न, मैले भन्न खोजिरहेको कुरो चाहिँ नि सुन्नु न, सुन्नु सुन्नु। अब यहाँ सुन्नुहोस् है, ललितपुरमा झगडा पऱ्यो भनेदेखि झै झगडा पऱ्यो नि त, त्यो मान्छे बालकोट आएर चिया खाएर बसिन्छ क्या, बालकोट आउँछ चिया खाइदिन्छ बसिदिन्छ।
हजुर।
किनकि अब त्यहाँ हामी पुलिस बोलाइदिन्छौँ, तैँले यस्तो गरे आएन भनेर भन्ने पनि ऊ सर्लक्क आएर चाहिँ बालकोटतिर ठक्क खोला गरेर चिया खाइदिएपछि नि त्यो केटाहरूसँग बसिदिन्छ। पुलिसले भक्तपुरको पुलिसले ललितपुर समात्न जानु पाउँदैन,
पाउँदैन, पाउँदैन, त्यो त मलाई थाहा, आफ्नो एरिया हुन्छ, आफ्नो एरिया हुन्छ।
अनि के अरे ललितपुरको पुलिसले भक्तपुरमा समात्न आउनु पाउँदैन। उनले गरेका क्या त्यो हो, आफ्नै एरिया होइन, जिल्ला जिल्ला फरक पऱ्यो नि त होइन। काठमाडौँ जिल्लाकोले ललितपुर जिल्लाको उसले यहाँबाट फोन गरेर त्यो मान्छेलाई समात लिएर आयो भनेपछि मात्रै काठमाडौँमा बुझाउनु पायो होइन।
हो।
अनि त्यहाँ झगडा पर्थ्यो, किचिच पर्थ्यो, अनि आएर यतिर बस्थ्यो, अनि समय भएपछि गइदियो होइन, त्यस्तो हुन्थ्यो नि त। उनी पनि यहाँ त्यत्रो भयो, विध्वंस भयो, उनी सट्ट अब घर छेउको चाहिँ उनको बजारै त्यही के अरे काँकरभिट्टा पानीट्याङ्की फुत्त गयो पानीट्याङ्की आउने त्यो बिर्तामोडबाट। अब उनी साथीभाइ त्यहाँ के अरे चिनाएको थियो होला, म यहाँ छु, इन्डियामा छु, म यहाँ मेरो भनौँ दुई चारजनासँग विशेष भेटघाट गर्दैछु, म आउँछु भन्ने पनि हुन्थ्यो।
5-5 लाख चाहिँ मरे व्यक्तिहरूलाई दिन्छु भने मरे घर परिवारलाई, त्यो नि राम्रै हो है।
त्यो धेरै राम्रो कुरा हो नि, त्यो धेरै राम्रो कुरा हो। उनी बिचरा त्यो मृत्यु भएको आफ्नो आन्दोलनको अभियानमा के कारणले मृत्यु भएको व्यक्तिलाई 5-5 लाख रुपियाँ दिन्छु भने उनी अब त्यो भनौँ न दुखी गरिब एउटा पीडित होइन, त्यस्ता व्यक्तिहरूलाई त उनी अब चाहिँ पैसा दिदी हिँड्ने मान्छे। अब आफ्नो आन्दोलनमा आफ्नो चाहिँ के अरे अभियानमा एउटा पत्रकारले एउटा व्यक्तिले ज्यान गुमाइरहेछ, उनले 5-5 लाख रुपियाँ दिन्छु भन्नु त्यो सम्मान योग्य कुरा हो।
त्यो पनि भयो। अब दुर्गा प्रसाई आफै प्रहरीकोमा गया भन्छन्, फेरि एकतिर पक्रियो भन्छन्, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँले?
गएको पनि हो, पक्रे पनि हो।
कस्तो गएको पनि हो पक्रियो पनि हो भन्नाले दुइटै मिल्यो भन्न खोजेँ
मैले अघि भन्न भक्तपुरको यता इन्डियामा आउँछ, के अरे बालकोट आउँछन्, बालकोट भक्तपुर के अरे ललितपुर जान्छन् भने जस्तो हो। उनी नेपालको यहाँ चाहिँ भयो, उनलाई नेपालको प्रहरीले खोजे, उनी इन्डिया गए।
होइन? पक्रियो भन्यो भने नेपाल प्रहरी ठुलो होला, उहाँ आफै आयो भने 15-20 दिनसम्म समात्न नसक्ने प्रहरी भनेर प्रहरीमाथि पनि त केही कुरा जाला नि त भन्ने।
त्यो त होइन भने होइन होइन, तपाईँले बुझेर पनि बुझ बुझाउनु भयो कि साँच्चै कि नबुझ्नु भयो। हामीले बुझ्दाखेरि चाहिँ के हो भनेदेखि वास्तविकता के हो भनेदेखि उनी आत्मसमर्पण पनि गरे हो, उनलाई पक्राउ पनि गरे हो क्या, बुझ्नु भएन।
ए
अब नेपालको प्रहरी गएर इन्डियामा गएर समात्न पाइन्न क्या, सुपुर्दगी सन्धि भन्ने हुन्छ होइन। अनि त्यहाँ छरे भनेपछि त्यतिर कतैतिर भेट्यो देख्यो सम्पर्कमा आयो भनेदेखि नेपालले बुझाइदियो है भन्ने हुन्छ। उनी त अझ बेलुका गएर आत्मसमर्पण गरेछन्, अनि आत्मसमर्पण गरेपछि प्रहरी कहाँ गएर गरे, उनले आफ्नो फेसबुक पेज, आफ्नो सचिवालय, आफ्नो शुभचिन्तकबाट मैले आत्मसमर्पण गरेँ भनेर भनिसकेका थिएँ।
हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद दिँदै मैले सोध्न बिर्सेको तपाईँलाई भन्न मन लागेको केही कुराकानी छ भने राखिदिनुहोस्,
सुन्नु न, सुन्नु न, अब मलाई कुरा त पुरा गर्नु दिएन यार होइन, सुन्नु न सुन्नु। उनले यही हो, मैले तपाईँले सोध्न बिर्स्या र के अरे सुन्न नचाहे मलाई भन्नुभन्दा आत्मसमर्पण गरे बुझ्नु भएन, यो कुरो त आउनु पऱ्यो नि त।
तर छोटो छोटो राखिदिनु।
आत्मसमर्पण गर्न गए, अनि प्रहरीले चाहिँ त के अरे नेपालमा खोजे होस् ल त अब नेपाल जानुपर्छ भन्यो। अनि भनिसकेपछि यहाँ के अरे सबैजनाले पक्राउ भनेर लेखिदिए।
हजुर।
अब इन्डियाको प्रहरीले पक्राउ गर्न पाउँदैन र नेपालको पुलिसले पनि त्यहाँ गएर पक्राउ गर्न पाउँदैन। अनि उसले चाहिँ त्यहाँबाट लिएर आएर काँकरभिट्टाको छेउछाउमा पक्राउ पऱ्यो भनेर त आयो त प्रहरीले लेख्यो नि त, ठ्याक्क बोर्डर के अरे त्यो इन्डिया र नेपालको के अरे सिमाना भनेर चाहिँ काँकरभिट्टा उताबाट लिएर आएर चाहिँ ल ला भनेर चाहिँ हाम्रो चाहिँ के अरे त्यो नेपालको प्रहरीलाई, त्यो नेपालको प्रहरीले चाहिँ टक्क हटगढ ल्याएर चाहिँ पक्राउ, अब चाहिँ पक्राउ हो भनेर भनिदियो। त्यो उनी चाहिँ आत्मसमर्पण पनि गरे हो र पक्राउ पनि पऱ्यो हो। अब नेपाल आए, भाग्न नहुन्थ्यो दाइ, अब त्यसरी नभाग होइन। मैले अन्तिममा भन्नुपर्ने कुरा तपाईँसँग हामीलाई टोरो भन्दा पनि जनतालाई तपाईँ धेरैले गरेका छन् होइन।
हामीलाई टुरो नबनाऊ, नेपाली जनताले तिमीमाथि धेरै आशा गरे, भरोसा गरे।
अब अहिले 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 चाहिँ कस्तो भनेदेखि उनकै समर्थकहरू जो उनकै अघि पछि बिहानदेखि बेलुकासम्म उनकै घरमा भात खाएर, उनकै घरमा चिया खाएर, उनकै घरमा पनि सुत्ने, उनकै गाडीले दौडिनेहरू पनि थिए होइन।
एक दिन खोलो बगाइदिने अनि बेपत्ता मान्छे गर्ने धामी काम गर्न भएन भन्ने कुरो तपाईँको
गाडी भाडा ट्याक्सी भाडादेखि लिएर हजुर मैले त्यहाँ पान खाएर आएको पानको पैसा पनि तिरेको छन् भनेर त्यो त्यति पैसा मागे पनि उनकै वरिपरि थिए। ती व्यक्तिहरूले विनयजङ बस्नेतले यति एउटा के अरे दुर्गा दाईको बारेमा त बोल्यो त, उनीहरूले फेसबुकमा स्ट्याटस पनि लेख्न सकेका छन्, फेसबुक बन्द र फोन अफ गरेर लुकिरहेछन्। अनि तिनलाई चाहिँ अनि ती व्यक्तिहरूले दुर्गा दाईलाई मुर्गा बनाइरहेका छन्, ती ठग्न आएका हुन्, खान आएको हुन् नभनेदेखि कसलाई भन्ने त? हेर्नुहोस् है, त्यहाँ दुर्गा दाईको 5-7 जनाभन्दा बढी व्यक्तिहरू मनदेखि आएका छैनन् है। र अहिले बाहिर जति पनि चाहिँ भनौँ न के अरे त्यो दुर्गा दाई हाई हाई गरेर हिँड्ने व्यक्तिहरू चाहिँ टोरो भएको छन् क्या। उनी चाहिँ मनदेखि नै दुर्गालाई साँच्चीकै एउटा इज्जत गर्थे, यसले के गर्छ है भनेर भन्ने व्यक्तिहरू धेरै थिए। उनले बोलेका कुराहरू सही सही पनि हुन्थे, उनले बोलेका कुराहरू भनौँ न एकदम चाहिँ अब उनलाई अब कतिपय मान्छेले जसको बारेमा उनले चाहिँ विरोध गर्थे, जसको भण्डाफोर गरिदिन्थ्यो, उनलाई चित्त बुझ्दैन थियो होला। अनि पावर उनीहरूसँगै थियो, अनि त्यो पावरको दुरुपयोग भयो कि सदुपयोग भयो भनेर भन्ने त्यसलाई उनलाई अब ठ्याक्क।